डाइरेक्ट ह्यारिसबर्ग आउनुभएको नि?
हजुर, डाइरेक्ट।
चिन्छु।
बहिनी राधिका चाहिँ मैले बिहा गरेँ।
ए भन्नुहोस्।
आदरणीय दर्शकवृन्द नमस्कार। अहिले तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम खुला विचार। यो कार्यक्रम हरेक मङ्गलबार बेलुका 11 बजे र बुधबार बिहान 8:30 बजे म्यान्चेस्टर पब्लिक टिभी च्यानल 23 मार्फत प्रसारण हुन्छ। यसको अलावा तपाईँहरूले हामीलाई म्यान्चेस्टर पब्लिक टिभीको वेबसाइट www.manchesterpublictvchannel23.org गर्नुभयो भने पनि तपाईँले हाम्रो कार्यक्रमलाई क्युमा देख्न सक्नुहुन्छ, क्लिक गरेर अवलोकन गर्न सक्नुहुन्छ। सबैभन्दा सजिलो त तपाईँले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभयो भने हाम्रा एपिसोड आए पछाडि तपाईँले अवलोकन गर्न सक्नुहुन्छ। अथवा खुला विचार प्रसारण भइसकेपछि हामी सामाजिक सञ्जाल जस्तै युट्युब, ट्विटर, फेसबुक लगायतका सामाजिक सञ्जालहरूमा पनि अपलोड गर्छौँ र तपाईँले युट्युबमा गएर खुला विचार टाइप गर्नुभयो भने तपाईँले चाहेको समयमा सबै एपिसोड अवलोकन गर्न सक्नुहुन्छ। आजको यो बहसमा भने हामी अमेरिकाको जुनसुकै राज्यमा भए पनि स्थानान्तरणका निम्ति अथवा त्यहाँनिर हामी ह्यारिसबर्ग, स्पेसली ह्यारिसबर्ग पेन्सिल्भेनिया र ओहायोमा धेरै मुभमेन्ट भइरहेछ। मानिसहरूको पुनर्वास फेरि त्यतापट्टि बढिरहेको छ, मानिसहरूको बसाइँ सराई वात्तै बढेको छ। के कारणले ओहायो र पेन्सिल्भेनियातिर पुनर्वास भइसकेका भुटानीहरूलाई आकर्षण गर्दैछ, यस विषयमा हामी बहस गर्नेछौँ। आज भने मसँग शक्तिशाली दुईजना युवा नेतृत्ववर्ग हुनुहुन्छ जसले कम्युनिटीलाई जहिले अगाडि बढाउनका लागि अहम भूमिका निर्वाह गरिराख्नु भएको छ। मसँग हुनुहुन्छ ओहायोबाट हरि उप्रेती, जसले समाजसेवामा निरन्तर लागिराख्नु भएको छ। सबैभन्दा इन्ट्रेस्टिङ विषय त यो छ, आजका मेरा अतिथि कोलोराडोबाट ओहायो सर्नु भएको थियो। व्यक्तिगत रूपमा उहाँलाई केले ओहायोमा तान्यो अथवा ओहायो बसाइँ सर्नुको रहस्य के हुन्छ भन्ने विषयमा म मेरा आजका अतिथिसँग बहस गर्नेछु। धेरै अवार्डहरू जितिसक्नुभएका मेरा आजका अतिथि गीत सङ्गीतका पनि एकजना पारखी व्यक्तित्व हुनुहुन्छ। धेरै राम्रा राम्रा रचनाहरू सृजना गर्नुहुन्छ। धेरैवटा उहाँले अवार्डहरू रिसिभ गरिसक्नु भएको छ। मैले यहाँ पढ्न थालेँ भने तपाईँको आधी घन्टा समय यहीँ जान्छ, म यतिमै टुङ्ग्याउन चाहन्छु। अर्का मेरा अतिथि हुनुहुन्छ ह्यारिसबर्ग पेन्सिल्भेनियाबाट भुटनिस कम्युनिटी इन ह्यारिसबर्गका एडभाइजर टिका ढुङ्गाना, जो आफै पनि राइटर हुनुहुन्छ। अहिले भर्खरै फेसबुक लाइभ हुँदै गरेको मास्टर माइन्डको जज हुनुहुन्छ, उहाँ व्यवसायी पनि हुनुहुन्छ। त्यसको अलावा उहाँहरू दुवैजना आजका मेरा अतिथिहरू समाजसेवामा तन मन धन ध्यान वचन सबले लागेर पर्नु भएको छ। के हो त यो बसाइँ सराई अथवा ओहायो र पेन्सिल्भेनियाले पुनर्वास भइसकेका भुटानीहरूलाई अन्य राज्यबाट त्यो राज्यमा तान्नुको रहस्य के छ? यस विषयमा बहस गर्दैछौँ। म मेरा दुवैजना अतिथिलाई स्काइप मार्फत आजको कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हस् नमस्कार। नमस्कार, म टिका ढुङ्गाना ह्यारिसबर्गबाट।
म हरिजीबाट अगाडि बढाउन चाहन्छु। ओहायोमा तपाईँलाई व्यक्तिगत रूपमा कोलोराडोबाट आकर्षित गरेर ओहायोसम्म सार्नुको रहस्य चाहिँ के रह्यो हरिजी?
धन्यवाद हाम्रा प्रस्तोता सीएम निरौलाज्यू, एकदमै सान्दर्भिक प्रश्न सोध्नुभयो। म पनि अमेरिका पुनर्वास भएर विगत 8 वर्षसम्म कोलोराडोमा बसेर मैले मेरो परिवारसँग जीवन यापन गरिरहेको थिएँ। त विगत 7 महिनादेखि यता म ओहायो रेनल्सबर्गमा आएको छु। अब वास्तवमै मेरो व्यक्तिगत कुरा चाहिँ भन्नुपर्छ भने अब धेरै कारणहरू त पक्कै छन्, तर मेरो व्यक्तिगत कुरा चाहिँ के रह्यो त भन्दाखेरि सबभन्दा ठुलो कुरा त मानिस कसरी कहाँ कतिखेर सहज रूपमा बाँच्न सक्छ त्यो कुरा नै प्रमुख रहँदो रहेछ। अब यो प्रवासको जीवन हो, बहुत कठिन छ। विभिन्न राज्यहरूमा आफ्नै प्रकारका प्रशासनहरू चलेका हुन्छन्। यद्यपि हाम्रो सङ्घीय प्रशासन एउटै भए तापनि राज्यले सञ्चालन गर्ने विधिहरू फरक रहेको र त्यहाँको महँगी, त्यहाँको चाहिँ एउटा रोजगारको अवसरदेखि लिएर विभिन्न कुराहरू हुन्छन्। र मेरो चाहिँ सन्दर्भमा भन्नुपर्दाखेरि एउटा प्रमुख विषय चाहिँ महँगी नै भयो सर। एकदमै महँगी भएको कारणले नै मैले परिवारमा दुईजना, अब श्रीमान श्रीमतीले काम गर्नुपर्ने अनि महिनाको चाहिँ तपाईँको एउटा घर, सामान्य घरमा बसेर पनि जीवनयापन गर्न धेरै कठिन। सामान्य प्रति घन्टा 21देखि 22 डलरसम्मको कमाइ नहुँदाखेरि त्यो ठाउँमा सजिलै गरी जीवनयापन गर्न सकिने अवस्था रहेन। त्यसले पनि मलाई अलिकति सहज ठाउँ कहाँ हुन्छ भन्ने क्रममा खोज्न बाध्य बनाएर त्यो खोज्ने क्रममा मैले ओहायोलाई अलिकति सहज एउटा ठाउँ पाएर त्यसरी नै म खासै सर्नुको कारण चाहिँ एउटा त्यो हो मेरो व्यक्तिगत।
तपाईँलाई व्यक्तिगत रूपमा चाहिँ आर्थिक रूपले गर्दाखेरि सर्न बाध्य बनायो।
एकदमै सर, यो आर्थिक एउटा जटिल विषय, मान्छेलाई जीवनयापनका लागि यो एउटा भनिन्छ कहिलेकाहीँ पैसा नै सबै कुरा त होइन भनिन्छ, तर जीवनमा पैसा नहुँदाखेरि कठिनाइ पनि त्यत्तिकै हुँदो रहेछ। जीवनको एउटा पाटो चाहिँ त्यो पनि रहेछ भन्ने कुरा महसुस गरायो सर मलाई।
टिकाजी,
हजुर,
मानिसहरू ओहायो र पेन्सिल्भेनियाको पनि ह्यारिसबर्गलाई त अहिले भुटानीहरूको एउटा राजधानी जत्तिकै बनाइसकेको छ। किन ह्यारिसबर्ग सर्ने?
अब सिएमजी कस्तो हुन्छ भने कुनै पनि बसाइसराई कोही बेला आकस्मिक पनि हुन्छन्, कोही बेला प्लानमा हुन्छन्। हाम्रो भुटानदेखिको बसाइसराई नेपालतिर पनि एउटा आकस्मिक रूपमा बसाइसराई नै भएको थियो। यो पनि एउटा तितो सत्य छँदैछ। त्यस पछाडिको बसाइसराई नेपालका रेफ्युजी क्याम्पहरूदेखि लिएर यो विभिन्न समृद्ध देशहरूमा गर्दै हामी युनाइटेड स्टेट्स अफ अमेरिकामा किसिमको बसाइसराईकै रूपमा हामी यहाँ सेटल भएका छौँ। अब यहाँ आएर पनि सुरुमा जब रिसेटलमेन्टको प्रोसेसमा हाम्रा चोइसहरू त्यति थिएनन्, हामीले कुन सहर अथवा कुन राज्य कस्तो छ भन्ने अब त्यो सुनेका भरमा अथवा कुनै रूपले निर्णय गर्ने अवस्थामा थिएनौँ। तर बस्दै जाँदाखेरि
तपाईँको अडियोमा प्रब्लम आइरहेको छ टिकाजी।
मेरो अडियोमा प्रब्लम छ।
अगाडि जानुहोस्, ठिक छ।
ए त्यही त, बसाइसराई भनेको यो दीर्घकालीन नहुन पनि सक्छ, यो हुन सक्छ। अहिलेको अवस्थामा भनेको ह्यारिसबर्ग एक किसिमले सानो सहर, त्यसमा पनि सफा सहर छ।
त्यही त, के के कारणले चाहिँ ह्यारिसबर्गमा आकर्षित गर्दैछ मान्छेलाई?
अनि त्यही त, अब ह्यारिसबर्ग सहर सानो सफा सहर, यहाँ जति पनि पहिला आएर रिसेटल हुनुभयो अथवा हामी जो पनि यहाँ ह्यारिसबर्गमा रिसेटल भयौँ, हामी एकदमै मिलनसार जति पनि छौँ यहाँ मिलेर बसिया छ, भएर बसिया छ र अवसर, कामका अवसरहरू पनि राम्रै छन् यहाँनिर। कहिले पनि कसैले पनि म काम गर्न चाहँदाखेरि काम नपाएको अवस्था छैन। अनि अर्को कुरा भनेको यो जुन पछि हाम्रो एकजना डेमोक्रेटिक पार्टीको गभर्नर हुनुभयो, उहाँले धेरै सुधार पनि ल्याउनु भयो। मेडिकेडको सुधारपछि मेडिकेडको सुविधा अत्याधिक रूपमा बढिदियो। त्यो कारणले पनि साथीभाइ अरू अरू अन्य अन्य स्टेट
तपाईँलाई म दुईटा कुरामा स्पष्ट हुन चाहन्छु।
ठाउँबाट पनि
पहिला त तपाईँले के भन्नुभयो भने हामी अति नै मिलनसार मानिस भन्नुभयो होइन?
ती मिलनसार मानिसहरू बसेको ठाउँमा त्यति सानो सहरमा तीन तीनवटा संस्था जन्माउनु परेको छ भुटानीहरूलाई नै नेतृत्व गरेर। एउटाको त तपाईँ आफैले नेतृत्व गर्नुभयो केही समय। हामी धेरै मिलेका छौँ कि धेरै मिल्न चाहिँ नसकेको अवस्थामा छौँ हेरिसबर्गमा?
होइन, एकदम मिलेकै छौँ, किनभने त्यसको सही जवाब चाहिँ के हो भने सिएमजी, अब भुटनिसको लागि रिप्रेजेन्ट गर्ने
उहाँको साउन्डमा
कम्युनिटी ह्यारिसबर्ग जुन हो त्यो मात्रै छ। अब अर्को OHRC भनेको विशेष गरेर हिन्दू समुदायलाई समेट्ने रिलिजियस अर्गनाइजेसन भयो, त्यस्तै अर्को बुद्धिस्ट अर्गनाइजेसन, अब अर्को किराँत अर्गनाइजेसन, त्यो आफ्नो कल्चर बचाउनका लागि, आफ्नो रिलिजियनलाई बचाउनका लागि उहाँहरूले खोल्नु भएको छ। त्यो त एउटा समाजलाई सपोर्ट गर्ने अङ्ग नै को रूपमा म चाहिँ त्यसरी हेर्छु।
म हरिजीतिर थोरै लम्कन चाहन्छु। हरिजी, कतिपय मानिसहरूले चाहिँ मैले तपाईँलाई स्टुडियोमा ल्याउनुभन्दा अगाडि ओहायोका धेरै व्यक्तिहरूसँग मैले कुराकानी गरेको थिएँ। उहाँहरूले चाहिँ होइन अब शरणार्थी शिविरमा हुँदा नि त्यस्तै भयो, अमेरिकामा चाहिँ सबै नातेदारहरू एकै ठाउँमा बसौँ न भन्ने निर्णय हुँदै गर्दाखेरि चाहिँ हामीले ओहायो छानेका भनेर पनि भन्दै हुनुहुन्थ्यो। त्यो पनि अर्को पक्ष हुनसक्छ।
यो सन्दर्भमा म चाहिँ के भन्छु भने एउटा जुन हाम्रो प्रथा हो बसाइँ सर्ने, अघि हाम्रा चाहिँ टिकाजीले पनि भन्नुभयो यो भुटानदेखि नेपाल हुँदै अमेरिकासम्म आउँदा एउटा प्रथा चाहिँ बनेको त्यो नकार्न सकिन्न। अब अहिलेको अवस्थामा आएर प्रथा बन्यो, यो मेरो चाहिँ फलानु व्यक्ति फलानु ठाउँमा गएको छ, फलानु मान्छे पनि समाजको यस्तो थियो, त्यो पनि यहाँबाट गइदियो, म पनि जान्छु भन्ने क्रम चाहिँ हो। अब नातागोताहरू त हामीलाई हाम्रो कस्तो रहेछ भने अब अमेरिकी एउटा भनौँ यो भूभागमा बसेर व्यक्तिगत रूपमा अगाडि बढ्न हाम्रो समाजले अहिले सिकिहालेको अवस्था रहेन। त्यो चाहिँ कस्तो रह्यो भने अब एसिया महादेशबाट आएका व्यक्तिहरूमा अलिकति कल्चर चाहिँ रिच नै छ। त्यो कल्चर कस्तो छ भन्दाखेरि परिवारप्रतिको उत्तरदायित्व, नाता गोता आफन्त चाहिने यो प्रथा जुन हाम्रो विकास भएर अगाडि बढेको थियो पूर्वीय सभ्यतामा, त्यो सभ्यताबाट आएको संस्कृति संस्कार झट्टै हामीले चाहिँ त्यसलाई बाइपास गर्न सकेनौँ र त्यो कारण चाहिँ एउटा हो सिएम सर। यसमा कसरी भन्दाखेरि तर त्यो मात्रै प्रमुख कारण चाहिँ मलाई लाग्दैन, तर धेरै मध्येका एउटा चाहिँ पक्कै हो।
तपाईँ दुवैजना मेरा अतिथिहरूले चाहिँ एउटै कुरालाई उठाइराख्नु भएको छ, हाम्रो संस्कार संस्कृतिको जोगार भनिरहनु भएको छ होइन? धेरै मानिस भएको ठाउँमा संस्कार संस्कृति जोगार गर्न चाहिँ कतिको सजिलो हुँदो रहेछ? अघि टिकाजीले भने जस्तो कि आफ्ना आफ्ना धर्म सम्प्रदाय अनि त्यसमा नि जात जातिको आफ्नो आफ्नो संस्कृति अवलोकन गर्ने भएर झैझगडाको वातावरण हुने कस्तो हुँदो रहेछ त्यसमा?
यो एकदमै एकदमै सान्दर्भिक प्रश्न यहाँले उठाउनुभयो। अहिलेको समाजमा यहाँले उठाउनु भएको जुन प्रसङ्ग छ त्यो नदेखिएको होइन, देखिया छन्। साम्प्रदायिक रूपबाट पनि समाज विभाजित भएको देखिन्छ, संस्थागत रूपबाट पनि एउटै समाजमा बसेको छ, तीन चारवटा संस्थाहरू एउटै समुदायभित्रका व्यक्तिहरूबाट सञ्चालित पनि छन्, नभएका होइनन्। तर यसलाई सकारात्मक तरिकाले हेर्दाखेरि चाहिँ पक्कै पनि समाजको एउटा आवश्यकता पुरा गर्न सक्छ भन्ने पनि देखिन्छ। जस्तै तपाईँको 30,000 नेपाली भाषी भुटानीहरूको जमात ओहायोमा रह्यो अहिलेको हाल परिस्थितिमा। एउटा भुटानी सङ्गठनले 30,000 व्यक्तिको समस्यालाई सम्बोधन गर्न नसकेको अवस्थामा अर्को संस्थाले एउटा साझेदारीका रूपमा आएर संस्थाले अरू चाहिँ विषयवस्तुहरूलाई सम्बोधन गरेर हातेमालो गरेर जाने हो भने यो एकदमै सकारात्मक पक्ष हो। तर कहिलेकाहीँ विडम्बना के देखिन्छ भने एउटा संस्थाले कार्यक्रम आयोजना गर्ने अनि अर्को संस्थाबाट नगइदिने, अथवा एउटा सम्प्रदायले कार्यक्रम आयोजना गर्ने अर्को सम्प्रदायको नगइदिने जस्ता गतिविधिहरू चाहिँ देखिन्छन् यदा कदा। तर सकारात्मक तरिकाबाट विकास गर्ने हो भने
हरिजी, यदा कदा देखिन्छन् कि स्पष्ट देखिएको छ?
होइन, अब यो देखिएकै कुरा हो होइन। अब कहिलेकाहीँ के हुन्छ भने अब म आफूले पनि कति ठाउँमा अनुभव गरेको छु। अब विगत योभन्दा एक हप्ता अगाडि मलाई पनि एउटा ओहायो मिडिया स्कुलको एउटा रेडियो प्रोग्राममा यिनै प्रश्नहरू सोधिएको थियो। जटिल हो यो विषय। म आफू पनि एउटा सम्प्रदायबाट हुर्किएको व्यक्ति हुँ, तर म के चाहन्छु भने म सम्प्रदायलाई अथवा कुनै एउटा झुन्डलाई अँगाल्छु भने यी सबै मेरा हुन् भन्ने विचारको कमी हाम्रो जमातमा छ। र धेरै मान्छे हुँदाखेरि संस्कृति नै बच्छ अथवा बचाउन सकिन्छ भन्ने स्पष्ट त्यो मार्गदर्शन चाहिँ देखिएको छैन। तर पनि हाम्रो के छ भने पछाडि पर्दा पछाडि हामी के भन्छौँ भन्दाखेरि हाम्रो संस्कृति छ, हामी धेरै भयो भने बचाउन सक्छौँ, हामी सेयर गर्न सक्छौँ भनेर चाहिँ पक्कै हिँड्छौँ। तर जब हामी एक ठाउँमा आउँछौँ अनि हाम्रो झुन्डहरू बनिन्छन्, झुन्डहरूमा प्रतिस्पर्धाको कुराहरू चल्छ। प्रतिस्पर्धा हुने क्रममा एकले अर्काको कार्यक्रममा उपस्थिति नजनाउने, अर्काले अर्काको कार्यक्रममा उपस्थिति नजनाउने कुराहरू चाहिँ त्यो अनुभव गरेका कुरा हुन्। त्यो हाम्रो समाजमा एउटा प्रथा नै बनेको छ अहिलेको अवस्था।
टिकाजी, तपाईँहरूको चाहिँ कस्तो छ साम्प्रदायिक द्वन्द्व?
होइन, त्यो अलिअलि त देखिन्छ सबैतिर।
धेरै मान्छे छौँ।
यो
मैले बुझ्न खोजेको अलिअलि छ कि छताछुल्लै छ?
ह्युमन नेचर हो सिएमजी, यो कुरालाई स्वीकार्नु पनि पर्छ। र जब जब समाज विकास हुँदै जान्छ, जब जब समय विकास हुँदै जान्छ, यी चिजहरू देखा पनि पर्छन्, तर त्यसलाई पोजिटिभली लिन पनि सकिन्छ। जस्तो हरिजीले भने, एउटै क्षेत्रलाई एउटै ग्रुपले पूर्ण रूपमा सेवा अथवा सुविधाहरू दिन नसकिरहेको अवस्था, आफ्नो आफ्नो तर्फबाट आफ्नो आफ्नो सङ्घ संस्थाहरू खोल्दाखेरि एटलिस्ट एउटा ग्रुपलाई त्यो ग्रुपले राम्रोसँग टाइम दिन सक्छ र समन्वय गरेर काम गर्ने हो भने हामीले 2014मा एउटा इन्टर रिलिजियस प्रोग्राम राखेका थियौँ र अमेरिकन सोसाइटीहरूलाई पनि हामीले बोलाएका थियौँ। त्यो दृश्य हेर्दाखेरि हामीसँग विभिन्न कल्चर, विभिन्न संस्कृति, विभिन्न रिलिजन भएका हामी भुटनिसहरू एकै ठाउँमा बसेर मिलेर बसेका रहेछौँ भन्ने सन्देश हामीले त्यो
टिकाजी, मैले बुझ्न खोजेको 2014मा चाहिँ हामी धेरै मिलेका थियौँ, 2018को अवस्था चाहिँ कस्तो छ?
यहाँनिर विवाद छैन, हामी मिलेरै गर्छौँ। अस्ति बुद्धिस्टको प्रोग्राम भएको थियो, बुद्धिस्टको जनसङ्ख्या यहाँ गर्ने हो भने निकै नै कम्ती छ, तर पार्टिसिपेसन थियो हाम्रो लगभग त्यो 200 आँट्ने हलमा लगभग 500देखि 1000जना भेला भइरहेको थियो। त्यहाँ हामी सबै गएका थियौँ। हामी क्रिसमसमा पनि त्यसरी नै भेला भएको, हामीले त्यो तिजहरूदेखि लिएर हरेक हिन्दूको कार्यक्रममा पनि त्यसरी नै भेला भएका छौँ। त्यस्तो साह्रै विवादित चाहिँ मलाई
लागेको छैन। हरिजी, धेरै जनसङ्ख्या हुँदाका चुनौतीहरू चाहिँ के के हुँदा रहेछन्?
हजुर, चुनौती त धेरै,
तपाईँले ठ्याक्कै ओहाइयोको समसामयिक विषयलाई लिएर कुरा गर्नुहोला। धेरै जनसङ्ख्या हुँदाखेरि ओहाइयोमा चुनौतीहरू चाहिँ के के छन् तपाईँहरूलाई?
चुनौतीहरू भनेको अब अघि भन्यो जस्तै तपाईँको अगाडि समाजमा आउँदाखेरि एउटा विचार एउटा दृष्टिकोण लिएर अगाडि आउने गरिन्छ, तर पर्दा पछाडि झुन्डहरूको निर्माण त्यत्तिकै भइरहेको हुन्छ। त्यो एउटा चुनौती लाग्छ मलाई होइन। जस्तै तपाईँको सबैको भावना एउटै हुन्छ, समाजकै विकास गरौँ, समाजकै निम्ति लडौँ, समाजकै निम्ति खटौँ भन्ने गरिन्छ। तर जब समय आउँछ त्यसलाई चाहिँ नि भनौँ प्रयोजनमा ल्याउनु पर्ने भयो अथवा त्यसको इम्प्लिमेन्टेसन गर्नुपर्ने भयो, त्यतिखेर त्यो एकता देखिँदैन। त्यो एउटा चुनौती रह्यो। अब भनिन्छ युनाइटेड we stand भनेर चाहिँ भनिन्छ होइन भन्ने क्रममा, तर जब गर्नुपर्छ त्यो कुराहरू त्यो साँच्चीकै हामी युनाइटेड छैनौँ कि भन्ने आभास दिलाउँछ। अर्को कुरा अब धेरै जनसङ्ख्या भए पछाडि के हुन्छ भने अब हाम्रो संस्कार संस्कृतिका कुराहरू जोडेको छँदैछ हाम्रो पाटोमा, तर
त्यसको अलावा जस्तै लागु औषधका कुराहरू होइन, अथवा ग्याङस्टर फर्म हुने, अनि त्यसैमा अब डकाइतीहरू बढ्ने, नकारात्मक छापहरू चाहिँ बढ्ने समस्याहरू चाहिँ हुँदो रहेछ रहेनछ?
हजुर त्यो के हदसम्म हुन्छ अब, किनभने तपाईँको के छ भने अब यहाँ त एउटा स्वतन्त्र मुलुक भनिन्छ, तर स्वतन्त्रतालाई कसरी व्याख्या गर्ने सबभन्दा ठुलो कुरा त्यो रह्यो कि यहाँ स्वतन्त्र, मलाई त लाग्छ विश्वमा मानिस कुनै पनि कतैबाट पनि स्वतन्त्र चाहिँ छैन। तर बुझाइ के छ भन्दाखेरि whatever we can do anything भन्ने खालको भावना एउटा युवा वर्गमा आएको छ। त्यो युवा वर्गमा जब त्यो भावना जागृत भयो अनि त्यहाँबाट ग्याङ बन्ने अथवा कुनै चाहिँ नराम्रो कार्यतिर लाग्ने अथवा लागु पदार्थको सेवन गर्ने त्यसप्रति बढी झुकाव देखिने कुराहरू त निर्माण हुन्छन्। जब उनीहरूको स्रोत साधनलाई हामीले सम्बोधन गर्न सक्दैनौँ त्यस्ता कुराहरू चाहिँ देखिन्छन्। तर अब त्यो अहिले जुन सुरुवातको अवस्था छ, यदि त्यसलाई कुनै पनि समुदाय, सङ्घ सङ्गठन र संस्थाहरूले सम्बोधन गरेन र यत्तिकै छोडिदिइराख्यो भने त्यो एक दिन विकराल अवस्थामा पनि पुग्न सक्छ भन्ने कुराहरू चाहिँ सङ्केत चाहिँ देखिन्छ।
हरिजी, तपाईँहरू समाजको अगुवा, समाजको नेतृत्व तपाईँहरूले गरिराख्नु भएको छ। अब यी चुनौतीको सामना गर्ने कार्यक्रम चाहिँ के के ल्याउँदै हुनुहुन्छ त तपाईँको सहरमा?
अब यहाँ मैले यहाँलाई एउटा स्पष्ट के गराउन चाहन्छु अथवा यो मिडिया मार्फत जति पनि हाम्रा दर्शक श्रोताहरूले सुनिरहनु भएको छ, म कोलोराडोबाट सरेको करिब 8 महिनाको समय हो यहाँ र मैले धेरै यो अघि भने एउटा ठुलो जमातभित्र प्रवेश गर्दाखेरि मैले आफूले पनि बुझ्नुपर्ने चुनौती, बुझ्नुपर्ने समस्याहरू केही बाँकी नै होलान्, त्यसमा चाहिँ म अध्ययन गर्ने क्रममा छँदैछु। र मैले एउटा पछिल्लो अवस्थामा के भनिरहेको छु युवा वर्गहरूमा भने, म आफै पनि एउटा काउन्टीले सञ्चालन गरेको आउट अफ स्कुल युथ प्रोग्राममा आफै ट्रेनर र एउटा इन्स्ट्रक्टरको रूपमा, केस म्यानेजमेन्टको रूपमा काम गरेर त्यस्ता युवाहरूलाई चाहिँ यो प्रोग्राममा ल्याएर त्यहाँबाट चाहिँ उनीहरूलाई पोस्ट सेकेन्डरी एजुकेसन अथवा सर्टिफिकेसनका प्रोग्रामहरूमा धकेल्नेका लागि मैले मेरो चाहिँ प्रयास मेरो ठाउँबाट गरेको छु भने उता समूहमा अथवा समुदायमा जाँदाखेरि मैले कला, म आफू पनि कला प्रेमी, एउटा कला क्षेत्रमा पसेर मैले के योगदान गरेको, हिजोको दिनलाई फर्केर हेर्दाखेरि मैले केही गर्न सक्ने रहेछु भन्ने मैले आफूलाई देखे पछाडि ती युवाहरूलाई पनि अब एउटा हप्तामा कम्तीमा एक दिन अथवा सकिन्छ भने 15मा एक दिन, 2 हप्तामा एक दिन चाहिँ त्यस्ता युवा वर्गहरूलाई भेला पारेर हाम्रो चाहिँ भविष्य कतातिर जाँदैछ अथवा हामीले हाम्रो भाषा संस्कृति, हाम्रो भनौँ चालचलन, हामी कस्तो चाहिँ कल्चरबाट हामी विकसित भएर आएका छौँ र हामीले आफ्नो अनुशासनमा बस्नका लागि के कुराहरू गर्न सकिन्छ भन्ने विषयमा उनीहरूसँग एउटा परामर्श गर्ने र सानो एउटा चाहिँ कक्षा, कला सम्बन्धी कक्षाहरू पनि सञ्चालन गरेर उनीहरूलाई कुनै बाजा गाजा अथवा केही कसैले गीत गाउन चाहन्छ भने उसलाई त्यो अवसर प्रदान गर्ने, कसैले लेख्न चाहन्छ भने उसलाई लेख्न सिकाउने, कसैले चाहिँ कुनै वाद्यवादनमा ऊ रुचि छ भने उसलाई त्यो पनि सिकाउने जस्ता कुराहरूको लागि एउटा चाहिँ त्यो वातावरण निर्माण गर्न एउटा समूह युवा भाइहरूलाई नै अगाडि सारेर मैले रेनल्सबर्ग एरियामा चाहिँ, जहाँ अहिले हाम्रा बढी समाजका बढी परिवारहरू घर किनेर सर्ने क्रम बढ्दो छ त्यो एरियामा, र त्यहाँ मैले त्यो चाहिँ कुराहरूलाई अगाडि बढाएको छु। त्यसले पनि एउटा केही न केही पाटोलाई समेट्छ होला। र अरू रिसोर्सहरू खोज्ने, अब यहाँको काउन्टी, यहाँको लोकल गभर्मेन्ट सिटीहरूसँग के छन् त स्रोतहरू जुन चाहिँ युवावर्गहरूलाई हामीले पक्कै पनि दिन सक्छौँ र त्यस्तो कुलतबाट हटाएर अगाडि ल्याउन सक्छौँ भन्ने विषयमा।
म तपाईँसँग एकैछिनमा आउँछु। टिकाजी, हेरिसबर्गका चुनौतीहरू के के छन्?
हस्।
अब चुनौती सबैतिर उस्तै उस्तै हुन् हरिजीले।
मलाई ठ्याक्कै यो यो चुनौती छन् 1 2 3 4 5 भनेर भन्न सक्नुहुन्छ?
अब त्यसरी नम्बरै गरेर चाहिँ राखेको छुइनँ, तर के चाहिँ छ भने
तपाईँ म समाजको एउटा नेतृत्वकर्ता भन्नुहुन्छ, तपाईँलाई यी यी चुनौती नै छन् भन्ने थाहा छैन भने तपाईँले समाजलाई कसरी अगाडि बढाउनुहुन्छ?
अब त्यसलाई यसरी बुझौँ। अब नेतृत्व भनेको विभिन्न तरिकाले हुन्छ। मेरो सुरुको इच्छा के थियो भने अमेरिकामा आएपछि एउटा यहाँ भन्ने महसुस भएको थियो। त्यो किसिमले मैले साथीभाइसँग कुरा गरेर यो भुटनिस कम्युनिटी हेरिसबर्गको हामीले रेजिस्टर गऱ्यौँ। त्यो अनुसारले एउटा युनाइटेड भएर चाहिँ अगाडि बढ्नुपर्छ आधारमा त्यो संस्था ल्याउने मेरो जिम्मेवारी थियो, मैले त्यो कुरा गरेँ। त्यस पछाडि अहिले तत्कालको च्यालेन्जलाई कसरी सम्बोधन गर्न सकिन्छ भन्ने विषयमा चाहिँ हामी विभिन्न यी अर्गनाइजेसनहरू जति पनि रिलिजियस अर्गनाइजेसन भए अथवा हाम्रो बुद्धिस्ट कम्युनिटी भयो अथवा अरू अरू अर्गनाइजेसन भए, हामी एक ठाउँमा आएर एउटा प्लेटफर्ममा आएर अहिले हामी यहाँको काउन्टी रिसोर्सेसहरू प्रयोग गरेर चाहिँ एउटा common platform, common community centre जस्तो एउटा हामी बनाउन अहिले एउटा हामी बजेटिङमा लागिरहेका छौँ। बजेटिङ र प्रपोजल सँगसँगै लिएर चाहिँ त्यसमा युवाहरूलाई डान्सदेखि लिएर के के क्षेत्रमा उहाँहरू इच्छा राख्नुहुन्छ त्यो त्यो विषयमा नेपाली क्लासदेखि लिएर हरेक चिजमा एक ठाउँमा एउटा कमन हल, त्यो कमन हललाई चाहिँ हामीले विभाजन गरेर विभिन्न बनाएर विभिन्न तरिकाले यङ जेनेरेसनलाई इन्भल्भ गराउने। यहाँ इन्भल्भ हुन नपाएर पनि हाम्रो यङ जेनेरेसन
त्यो चाहिँ तपाईँहरूको पेपरमा मात्रै सीमित छ कि लागू पनि भइसकेको छ?
अवस्था देखिएको हुनाले हामी एकदमै इम्प्लिमेन्टेसन प्रोसेसमा छौँ। लगभग फाइनल प्रोसेसमा छ। हाम्रो प्रेजेन्टेसन छ यो 12 तारिक कमिसनर र अरू काउन्टी लेभलको अफिसियलहरूसँग हाम्रो प्रेजेन्टेसन छ। त्यस पछाडि हामीले सोचे अनुसार भयो भने यो लागु हुन्छ।
यस्तो कल्पना गर्न सक्छौँ हामी, त्यो पछाडि सोचे अनुसारकै काम भयो, तर हामी धेरै संस्थाहरू छौँ, त्यसमा अब कसले गर्ने कसले नेतृत्व गर्ने भन्ने विषयमा अरू 1-1.5 वर्ष हाम्रो झैझगडा हुन्छ। त्यति बेरसम्ममा त्यो ल्याएको बजेटहरू पनि ल्याप्स भइसक्छ अनि काम त शून्यको शून्य भन्ने खालको कल्पना पनि हामी गर्न सक्छौँ।
छैन, त्यो कल्पना छैन, किनभने कसैले नेतृत्व गरेको छैन। यो छ भने यो अटोमेटिक एउटा ग्रुप जेनेरेट भएर चाहिँ अब के भएको छ भने त्यो एउटा कुनै रिलिजियस ग्रुपले ल्याउने भएको थियो, अर्को कुनै ग्रुपले ल्याउने भएको थियो भने त्यस्तो हुन्थ्यो होला। यहाँ चाहिँ भुटनिस कम्युनिटीकै अगुवाईमा हाम्रो कम्युनिटी छ यहाँ, त्यसको अगुवाईमा भएको हुनाले त्यस्तो विवाद हुने सम्भावना छैन।
तपाईँ केही समय अगाडि सेवा सुविधाकै कारणले प्राय मानिसहरू बसाइँ सर्छन् पेन्सिल्भेनियातिर भन्दै हुनुहुन्थ्यो। तपाईँले यो मलाई जहाँसम्म लाग्छ यो होम केयर प्रोग्रामको कुरा गर्दै हुनुहुन्थ्यो। होम केयर प्रोग्रामकै कारणले मानिसले उहाँ पेन्सिल्भेनिया छाने हो नि त?
केयर होइन, मैले मेडिकेड भने हो।
मेडिकेट।
मेडिकेडले होम केयर मात्रै समेट्दैन, मेडिकेडले हेल्थ केयर पनि समेट्छ र ट्रिटमेन्ट पनि समेट्छ र चिपका प्रोग्राम, नानीहरूको इन्सुरेन्सको प्रोग्रामहरू पनि समेट्छ इत्यादि। अब समग्र काउन्टीबाट अथवा स्टेटबाट पाउने मेडिकेयरको सुविधा छ, त्यो एकदमै फराकिलो छ, त्यो साँघुरो नभनौँ त्यसलाई, एकदमै फराकिलो छ, राम्रो छ।
हरिजी, अबका 4 वर्ष पछाडि तपाईँहरूले के के कार्यक्रम गरिसक्नु भएको हुन्छ समाज सुधारका निम्ति?
हजुर, अब यस्तो यो सन्दर्भमा म के भन्न चाहन्छु भने म आउनुभन्दा नै अब धेरै वर्ष अगाडिदेखि ओहायोमा, त्यो पनि सेन्ट्रल ओहायोको कोलम्बस स्थित, जहाँ हाम्रा भनौँ दाजुभाइहरू दिदीबहिनीहरू जुन हाम्रो समुदाय बसेको छ, त्यहाँ एउटा Bhutanese community in Columbus BNCC भनेर जुन संस्था खोलिएको अवस्था छ र त्यसैले अहिलेसम्म जति पनि कार्य योजनाहरू कार्यतालिकाहरू जे जति ल्याउनु पर्थ्यो अथवा जसरी सञ्चालन गरेर लानु पर्थ्यो अहिलेसम्मको अवस्थामा जसरी हुन्छ उसले लगिरहेको अवस्था र म स्वयं अहिले त्यसमा आधिकारिक रूपमा म आबद्ध भएर काम गरिरहेको अवस्था चाहिँ छैन सिएम सर। अब त्यसले गर्दाखेरि
होइन, मैले बुझ्न खोजेको त्यसले के गर्यो के गरेन भन्ने त म सम्बन्धित व्यक्तिसँग पछि कुराकानी गरौँला, तर मैले ठ्याक्कै भन्न खोजेको तपाईँले नेतृत्व गर्दै गर्दा चाहिँ अबका 4 वर्षमा के के चाहिँ भइसकेका हुन्छ जस्तो लाग्छ तपाईँलाई?
हजुर, अब यसमा के भन्न सकिन्छ भने पछिल्लो अवस्थामा आएर स्रोत र साधनहरू हामीले पहिचान गर्न सक्यौँ भने पक्कै पनि अबका 4 वर्षमा जति पनि चुनौतीका कुराहरू गऱ्यौँ अघि हामीले, आउँदो यो युवा जमात छ एउटा, त्यो जमातले साँच्चीकै स्वतन्त्रतालाई दुरुपयोग गरेर त्यसको जुन परिभाषा अलिकति गलत लगाएर जुन अगाडि बढिरहेको जमात छ, त्यो जमातलाई पक्कै पनि त्यो स्वतन्त्रता यो होइन रहेछ भन्ने विषयमा एउटा शिक्षा दिन सक्ने अवस्थासम्म पक्कै पुग्छ भन्ने कुरा चाहिँ मैले ठानेको छु।
हस्, अन्तिममा तपाईँका तमाम दर्शक श्रोताहरूलाई के सन्देश प्रवाह गर्न चाहनुहुन्छ? मसँग थोरै समय छ।
समग्रमा मैले भन्नुपर्दाखेरि हाम्रो समाजमा हामी एक जबसम्म हुन सक्दैनौँ समाजको विकास हुँदैन। हामी जुनसुकै धरातलबाट उभिएर हेर्दा पनि हामी नेपाली भाषी भुटानी समाज एउटै कथा व्यथामा आधारित भएर आएका व्यक्ति हौँ। तसर्थ हामीले हाम्रो समाजको निम्ति हरेक कुराहरूलाई सकारात्मक ढङ्गबाट हेर्न सिकौँ र धार्मिक, सामाजिक जुन साम्प्रदायिकताको कुराले एउटा गतिशील समाजको विकासलाई बाधा पुर्याउने काम कतैबाट नगरौँ। जब हामी एक हुँदैनौँ अरू कसैले हाम्रो निम्ति गर्न सक्दैन र तपाईँहरू जहाँ हुनुहुन्छ, जुन जुन स्टेटमा हुनुहुन्छ, कृपया सबै यहाँहरूले एक ठाउँ भएर काम गरिदिनु होला।
धन्यवाद। टिकाजी, अन्तिममा मसँग थोरै समय छ, तपाईँका दर्शक श्रोताहरूलाई के सन्देश प्रवाह गर्न चाहनुहुन्छ?
त्यो भन्न चाहन्छु।
हजुर, अब अमेरिका अथवा विभिन्न मुलुकमा बसोबास गर्ने हामी भुटानी मूलका नेपालीहरू हामी जहाँ जहाँ भए पनि आफ्नो परिचय सही तरिकाले दियौँ। हामी भुटानी नै भएर चिन्यौँ, भुटानी नेपाली नै भएर चिन्यौँ। हामीले विभिन्न किसिमका उपलब्धिहरू गरेका छौँ, तर परिचयमा अलिकति धमिलोपन देखिन्छ। भुटानी भएर पनि अर्कै अर्कै तरिकाले नाम आउँछ अनि हामी थाहा पाउँदैनौँ को कहाँ के गर्दैछ भन्ने कुरा। त्यो हुनाले हाम्रो भुटानी जुन झुन्ड छ त्यसलाई हामी नछोडौँ। त्यसले गर्दा हाम्रो इतिहास ताजा रहन्छ र भोलिका दिनमा हाम्रा आउने भावी सन्ततिहरूले हाम्रो इतिहासलाई पल्टाएर उहाँहरूले हेर्ने प्रयास गर्नुहुन्छ भन्ने।
जहाँ रहे पनि जसरी रहे पनि आफू भएर बाँच्न सिकौँ भन्नुहुन्छ होइन त?
हजुर,
हस्, कार्यक्रममा आइदिनु भयो यहाँहरू दुवैजनालाई विशेष धन्यवाद।
धन्यवाद यहाँलाई पनि।
हजुर, तपाईँलाई पनि धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज हामी दुई ठुला राज्यहरू पेन्सिल्भेनिया र ओहायोमा किन मानिसहरू विभिन्न स्टेटबाट सरिरहेका छन् भन्ने विषयमा बहस गर्दै थियौँ। मसँग समाजमा अहम भूमिका निर्वाह गर्ने युवा नेतृत्वहरू टीका ढुङ्गाना र हरि उप्रेती हुनुहुन्थ्यो। मेरा अतिथिका साथमा मेरा टेक्निसियन डेभिडका साथ म प्रस्तोता सीएम निरला पनि बिदा हुन्छु। अर्को हप्ता यस्तै रोचकिलो विषय लिएर आउने प्रतिबद्धता जाहेर गर्दै बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।
कस्तो भएछ?